नमस्कार सम्पूर्ण युट्युब हेरेर बस्ने मित्रहरूमा यो भिडियो कहाँबाट हेर्नुभएको छ, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। आज मैले यो सप्तममा शनि हुँदा भनौँ कस्तो प्रभाव रहन्छ भनौँ जातकको जीवनमा, भनौँ सप्तम भावले के के सोध्छ प्रश्न र त्यो प्रश्नको उत्तर दिने काम ज्योतिषमा हुन्छ। र यो नै भनौँ पढेर यो ज्ञान हासिल गरेर यो उत्तर दिनुपर्ने हुन्छ र प्रश्नको उत्तर हुन्छ। प्रायः जसो ज्योतिषमा आफूलाई ग्रह चल्दा भनौँ व्यक्तिले प्रश्न गर्छ, मलाई यस्तो भयो उस्तो भयो, त्यही अनुसार कुन भावबाट हेर्ने र उनले भनेको प्रश्न कुन भावबाट हेर्ने र कसरी उत्तर दिने भनेर त्यसको विश्लेषण गरिएको हुन्छ। र त्यो नै जस्तो भनौँ कोही पढ्न त पढ्छ, कलेज पढ्छ, कोही त्यही कलेजमा पढ्ने विद्यार्थी कोही फर्स्ट हुन्छ, कोही गएर भनौँ लास्ट हुन्छ, भनौँ कोही सिनियर हुन्छ, कोही जुनियर हुन्छ। पढ्न त उसले पनि भनौँ डिग्री गरेको छ, उसले पनि डिग्री गरेको छ, तर पनि कसैले भनौँ ए ग्रेडमा कसैले सी ग्रेडमा पास गर्छ भने जस्तै यो पनि नलेजमा कति लिन सक्यो र त्यसको उत्तर दिनुपर्ने हुन्छ भनेदेखि यो त्यही अनुसार यो जस्तो सप्तम भावले के के सोध्छ, जस्तो पुस्तकले के के भनौँ प्रश्न गर्छ अनि त्यसको उत्तर दिने, यो पढेर जानेपछि त्यसको उत्तर दिने। यो पहिला प्रश्न त पढ्दाखेरि त पाठमा त सबै हुन्छ, त्यसको उत्तर पनि हुन्छ र त्यो ज्ञान हासिल गरेपछि त्यसको उत्तर दिएर सबैको प्रायः धेरै मिलाउने ऊ भनौँ फर्स्ट हुन्छ, एक नम्बर विद्यार्थी हुन्छ, ऊ सिनियर हुन्छ र उसले मान्यता पाउने हो। ज्योतिषमा पनि त्यसै गफ गरेर भएन, गफ त विभिन्न गर्छन्, भनौँ कमाइ खाने भाँडो बनाउन सकिन्छ, नसकिने होइन, त्यसरी कैयौँले गरेका छन्, भ्युज पनि कमाएका छन्। तर यहाँ जस्तो मिडियामा बोले जस्तो भनौँ त्यो फटफटाए जस्तो यो खास वास्तविक यो हुँदैन। यो भनौँ पढेर भनौँ ज्ञान हासिल गरेर त्यसको उत्तर 100वटा प्रश्न जातकले गर्यो भने 60वटा प्रश्नको उत्तर दिन सक्ने चाहिँ ज्योतिष मानिन्छ। अब पुरै त यसमा गाह्रो छ, यसमा पनि यो एकदम पुरानो विद्या हो भनेदेखि यो त्यस कारणले र तर पनि 100वटा कुरामा 60वटा कुरा पढ्दा प्रायः जीवनमा आइपर्ने कुराहरू भनौँ पर्छन् व्यक्ति विशेषलाई। र त्यही अनुसार मैले यो सप्तम भावमाबाट के के हेरिन्छ, भनौँ सप्तम भावले के के प्रश्न गर्छ, यो भावले प्रश्न गर्ने, सप्तम भावमा भनौँ कुनै ग्रह छ भने भनौँ त्यो राम्रो ग्रह छ कि शुभ ग्रह छ कि अशुभ ग्रह छ कि कस्तो छ, त्यो ग्रह त्यहाँ बस्दा त्यसले भनौँ त्यसबाट भनौँ उत्तर दिनुपर्ने हुन्छ। भनौँ कस्तो हुन्छ, के हुन्छ, कसो हुन्छ, भनौँ त्यो ग्रहले कस्तो प्रभाव पार्छ भनेर त्यहाँ सप्तम भावमा त्यो ग्रह अनुसार राशि अनुसार त्यसरी उत्तर दिनुपर्ने हुन्छ। र अनि के के हेरिन्छ भन्ने हुन्छ त्यहाँबाट सप्तम भावबाट, जस्तो सप्तम भावबाट जस्तो यो स्त्रीको बारेमा हेरिन्छ, पुरुषको बारेमा हेरिन्छ, स्त्री पुरुषको स्वास्थ्यको बारेमा हेरिन्छ, स्त्री पुरुषको विद्याको बारेमा हेरिन्छ, वाद विवाद मिल्ने नमिल्ने, झैझगडा हुने नहुने हेरिन्छ। अब स्त्री पुरुषको भनौँ व्यक्ति विशेषको विदेश यात्रा हेरिन्छ, जस्तो पार्टनरी हेरिन्छ, पार्टनर गर्दा राम्रो हुन्छ कि हुँदैन हेरिन्छ, घटना दुर्घटना हुन्छ कि हुँदैन, भनौँ पत्नी कस्ती हुन्छ, भनौँ पुरुष भनौँ पति कस्तो हुन्छ, भनौँ राम्रो बानी बेहोराको हुन्छ कि नराम्रो बानी बेहोराको हुन्छ कि, अब यो डाक्टर बन्छ कि बन्दैन, यो धामी डाक्टर भनौँ तन्त्र मन्त्र गर्छ कि गर्दैन यो व्यक्तिले, यो भनौँ अब त्यो ग्रह बसेअनुसार यसको उत्तर दिनुपर्ने हुन्छ। कुन ग्रहले जस्तो धामी डाक्टर बन्छ भन्ने कुरो हुन्छ, भनौँ यो जुवाडे हुन्छ कि हुँदैन, यसले रन्डीबाजी गर्छ कि गर्दैन, यसले बाबुआमाले कमाएको सबै उडाएर सक्छ कि जोगाउँछ कि भन्ने विभिन्न प्रश्न यो सप्तम भावबाट दिनुपर्ने हुन्छ। त्यस्तै प्रकारको जातकले सोध्यो भने अनि त्यसरी आफूले दिएर त्यो कुराहरू पढ्यो भने भनौँ जान्ने भइनी भन्ने यो ज्योतिषमा भनाइ छ। भनौँ व्यापार गर्छ कि गर्दैन, व्यापारमा सफल हुन्छ कि हुँदैन, भनौँ सासू ससुरालाई सहयोग गर्छ कि गर्दैन, बाबुआमालाई सहयोग गर्छ कि गर्दैन, भनौँ न त्यस्तो हुन्छ, बाबुआमालाई माया गर्छ कि गर्दैन, सासू गर्छ कि गर्दैन, स्वास्नीलाई माया गर्छ कि गर्दैन, स्वास्नीले पोइलाई गर्छ कि गर्दैन, बहिनी।
बारेमा पढाउने लेखाउने गर्छ कि गर्दैन, बिहादान गर्छ कि गर्दैन, भदाहरूलाई माया मान्छ कि मान्दैन, सुख दुःख कतिको दिन्छ, भनौँ घरमा दाजुभाइ छैनन् कोही छैनन् भने भदा भदै छन् भने तिनीहरूलाई दुःख सुख दिन्छ कि दिँदैन, भनौँ त्यसले आमाको भनौँ आमालाई दुःख दिन्छ कि सुख दिन्छ कि भन्ने यहाँबाट विभिन्न भनौँ पुरुषको भए पुरुषले, स्त्री भए बुहारी भए भनौँ अब कोही भएदेखि बुहारीले पनि के अरे छोरैसम्मको काम गर्नुपर्ने हुन्छ। र यसरी प्रश्न यहाँ सप्तम भावबाट गरेको प्रश्न सप्तम भावबाट उत्तर दिनुपर्ने हुन्छ ज्योतिषमा। र यसरी जातकहरूले प्रश्न गर्छन्। अनि हजुरबाको बारेमा पनि यहीँबाट हेरिन्छ, दिदीबहिनीको बारेमा हेरिन्छ, बाबुको सुख दुःखको बारेमा हेरिन्छ, भनौँ बाबुले सुख दिन्छन् कि दुःख दिन्छन् कि भनेर, भनौँ दिदीबहिनीबाट कतिको सुख छ, हजुरबा हजुरआमाबाट कतिको सुख छ, भनौँ सासू ससुराबाट, भनौँ त्यो व्यक्तिको त्यो स्त्रीको भनौँ न सप्तम भावमा जो व्यक्तिको बसेको छ उसको पनि सबै हुन्छ, सासू ससुरा हुन्छन्, स्त्री हुन्छन्, पुरुष हुन्छन्, भनौँ छरछिमेकी हुन्छन्, सुख दुःख छ कि छैन, छरछिमेकीमा कस्ता छन् व्यक्तिहरू, राम्रा नराम्रा छन् के छन् भनेर अब यो तन्त्र मन्त्र सम्बन्धी पनि सप्तम भावबाट हेरिन्छ। भनौँ त्यहाँ तन्त्र मन्त्र गर्ने, भनौँ बोक्सी कस्ता छन् के छन् भन्ने पनि कुरो आउँछ। त्यहाँ बिगार्ने मान्छे कस्ता छन्, छिमेकी लडाइँ गर्ने झगडा गर्ने छन् कि छैनन्, धन कतिले खाए कतिले खाँदैनन् भन्ने पनि हेरिन्छ, खान्छन् कि खाँदैनन् भनेर पनि गरिन्छ। घरमा खर्च कति छ, भनौँ रोग कस्तो छ, विधा कस्तो छ, छोराछोरी सन्तानको पति पत्नीको भनौँ बुद्धि कतिको छ भनेर पनि हेरिन्छ। भनेदेखि यो भनौँ खर्च कतिको छ, भनौँ आमाको खर्च कतिको छ, भनौँ दिदी बहिनीको खर्च कतिको छ, भनौँ आफूले दाइजो ल्याइन्छ कि ल्याइँदैन, पत्नीले श्रीमानको सम्पत्ति पाउँछ कि पाउँदैन भनेर पनि हेरिन्छ। यहाँ फाटो पार्ने मान्छे कतिको छन्, मिचा पाराका हेपा पाराका कतिका छन्, यो घर छोडेर भनौँ आफू झगडा भएर लाउने स्वास्नी झगडा भएर भनौँ घर परिवारमा झगडा भएर बाहिर हिँडिन्छ कि हिँडिन्न, सुख शान्ति छ कि छैन भन्ने पनि हुन्छ, दैनिक रोजगार छ कि छैन भन्ने हुन्छ। यो भोग विलास भनौँ खाना कतिको रुच्छ भनौँ न त्यस्तो हुन्छ। विवाह प्रेम विवाह हो कि मागी विवाह हो कि तल्लो जातसँगको विवाह हो कि त्यस्तो पनि हुन्छ। भनौँ नमिलेर छोडपत्र, राजनीतिज्ञ कूटनीतिज्ञ कतिको आफूले गरिन्छ, कतिको गर्ने वरिपरि मान्छेहरू छन्, भनौँ आफ्नो रूपरङ्ग, भनौँ पतिको रूपरङ्ग पत्नीको रूपरङ्ग, भनौँ विदेशको यात्रा, जस्तो विदेश गएर राम्रो जागिर पाइन्छ कि पाइँदैन भन्ने, यो विभिन्न व्यवसाय, अब झगडा हुन्छ कि हुँदैन भन्ने सम्भवमा स्वभाव कस्तो छ भन्ने सम्बन्धमा यो सप्तम भावबाट यसरी हेरिन्छ। यसको उत्तर दिनुपर्ने हुन्छ। यस सम्बन्धमा के हुन्छ भने यो अष्टम भावबाट र भनौँ बाह्रौँ भावको स्वामी अष्टम भावको स्वामी भनौँ भएर जस्तो छैटौँ भावको स्वामी भएर यसरी सप्तम भावमा आएर बस्छ भने सबै बिगार्छ, यस्तो हुन्छ। र सप्तम भावबाट गयो भने बाह्रौँ भावमा अष्टम भावमा पनि त्यति राम्रो हुँदैन, छैटौँ भावमा जाँदा पनि त्यति राम्रो हुँदैन, त्यहाँ गएर नभएको राम्रो हुन्छ भनेर ज्योतिषमा भन्छ। यो यदि शनि उच्चको छ सप्तम भावमा भनेदेखि यो स्वगृही छ, मित्रगृही छ, मित्रको दृष्टिमा छ, शुभ घरमा छ जस्तो भनेदेखि शनिले शुभ फल दिन्छ। यहाँ शुभ ग्रहसँग सप्तम भावमा छ भने पनि, मित्रगृही छ भने, आफ्नो राशिमा छ भने, स्वराशिमा छ भने, मूल त्रिकोण राशिमा छ भने यसले शुभ फल दिन्छ। यहाँ भने अनुसारका यसमा शुभ हुन्छ, नत्र अन्यथा यसले अशुभ प्रभाव पार्छ। जस्तो पति पत्नीको मेलमिलाप पनि हुँदैन, भनौँ व्यापार व्यवसायमा घाटा हुन्छ, विदेश असफल हुन्छ, बुढी एकातिर फर्कने, बुढो एकातिर फर्कने, बुढोले एकातिर ताक्ने, बुढोले एकातिर ताक्ने, कुरो नमिल्ने, यो विभिन्न यस्ता घटनाहरू आउँछन्। र यसरी यस्ता घटनाहरू आउँदाखेरि यो समाधान गर्नको लागि हामीले यो शनि शान्ति भनौँ उल्का शान्ति गर्नुपर्ने हुन्छ। भनौँ उल्का शनि सङ्कटा यस्तो ग्रहहरू चल्दाखेरि यो योगिनीमा भनौँ भ्रामरी भयो, उल्का भयो, सङ्कटा भयो, भनौँ यसरी केतुको, शनिको, राहुको भनौँ उल्का यस्तो भनौँ सङ्कटा भ्रामरीहरूको शान्ति गर्नुपर्ने हुन्छ। ग्रह चल्दा यो प्रायः लागु हुन्छ। यो प्रायः यो कुरा शनिको दशा चल्दा, यो सप्तम भावमा शनि हुँदा र शनिको दशा चल्दाखेरि यी प्रायः कुरा लागु हुन्छन्। पोजिटिभतिर नगइदिए किन नेगेटिभतिर जान्छन्। यदि शनि भनौँ सबल छ, उच्च छ, मित्रगिरी छ, मूल त्रिकोणमा छ, उच्च छ, बालवृद्धमा नभइकन भनौँ युवा कुमार अवस्थामा छ भने प्रायः जिन्दगीको अन्तरालमा यी कुराहरू भनौँ पोजिटिभतिर भनौँ हुन्छन् भनेदेखि, नत्र यी नेगेटिभतिर गएर भनौँ न पतिले पत्नीको माया पाउने, न बाबुआमाको पाउने, न व्यापार व्यवसायमा राम्रो हुने, यस्तो भएर हाम्रो दुःख पाएर सन्तानबाट पनि त्यति दुःख पाउने हुन्छ। भनौँ अरूले बिगारिदिने हुन्छ। शनि यदि निच छ भने त्यस्तो अवस्थामा हामीले शनिको भनौँ समाधान गर्नुपर्ने हुन्छ, शनिलाई मान्नुपर्ने हुन्छ। अहिले तपाईँले कहाँबाट हेर्नुभएको छ? अहिले म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।